अहिले चाहिँ जापानको रातो पासपोर्ट एप्लाई गर्नुभएको छ है, अझैसम्म के आएन। हजुरलाई चाहिँ अब तैँले ट्याक्स तिरेको पेपर अथवा नेनकिन तिरेको पेपर, होकेन तिरेको पेपर होइन लिएर आइज भनेर भन्यो होइन। अब तपाईँ अहिले खाइसकेन हो, तर पनि बिचमा टेन्सन गर्नुभएको थियो, त्यसको बारेमा किचकिच गरेर होइन, त्यति बेलाको ट्याक्स देऊ, यो देऊ, यता देऊ, उता देऊ भनेको छ भनेपछि सम्झिनु 90% तपाईँको आएन है। फेरि म हम्केको मान्छे त होइन, फेरि धेरै ब्याकबक गरिस् भनेर त नभन्नु होला है। यो त रियालिटी चाहिँ त्यही हो, किनकि अहिले एकदम किबिसीको मिरारेट गरे अरे है, मैले पनि त्यही सुनेको है। तपाईँको 5 वर्षसम्मको ट्याक्स हेर्ने कुरा छ होइन, 2 वर्षको सेकाइ होकेन हेर्ने कुरा छ, अनि तपाईँको यो मुनायो है न्यु काममा जे बुझ नह त्यही काम गर्नु भएको छ कि भएको छैन भनेर चाहिँ हेर्ने कुरा गरे। यो हाम्रो यो वर्किङ भिसामा भएको मान्छेले एकदम मिस्टेक गर्ने कुरा के छ भन्दाखेरि चाहिँ जब हामीले टेन्सुको गर्छौँ नि, टेन्सुको गर्दाखेरिको बिचको 1-2 महिनाको रहिरहेको हुन्छ कि तिर्न पर्ने कुरा होइन। जस्तै अब कोसे नेन्किनबाट हाम्रो कोकुमिन नेन्किनमा खावाहरू हुन्छ, त्यति बेला चाहिँ तपाईँले राम्रोसँग 1-2 महिनाको भएको बेलामा चाहिँ कम्पनीसँग कुरा गरेर त्यति बेला आफूले तिर्नुपर्ने टाइममा चाहिँ तिर्नुभयो कि तिर्नु भएन भन्ने कुरो है। अब पछि आजभन्दा लगभग 1 वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्ट पैसा तिर्ने मात्र हुन्थ्यो। अहिले चाहिँ तिरेर मात्र भएन कि टाइममा तिरे कि तिरे छैन है भन्ने कुराले हेर्छ। अब तिरेर मात्र हुँदाखेरि चाहिँ अब यो मान्छेले जापानिज बन्नको लागि तिर्या हो होइन, पछि त यसले जापानिज बनिसकेपछि त तिर्दैन, यसले तिर्ने मिकमी चाहिँ छैन भनेर चाहिँ खानगारी गर्छ। मै नै जापानिज, मै नै सिनसाइन हुन्थ्यो भने मैले त्यसरी खानगारी गर्थेँ भने चाहिँ अब पहिला नतिर्ने रे, अब आफूलाई पासवर्ड चाहियो भने त अब तिर्छु हजुर भन्ने रे, अनि भनिसकेपछि पछि चाहिँ यसले तिर्छ भनेर चाहिँ कसरी मान्ने भन्ने हुन्छ क्या, एउटा जिस्सेकी हुन्छ। त्यो जिस्सेकी चाहिँ पुरा गरेन कि भन्ने जस्तो चाहिँ मान्छन् तिनीहरूले। त्यही भएर चाहिँ तपाईँले 5 वर्षसम्मको कन्टिन्यू ट्याक्स हेर्नु होइन, ट्याक्स अफिस गएर तपाईँको सिटी अफिसमा गएर चाहिँ भन्छ, अनि टाइम टु टाइममा तिरेको कि तिरेको छैन भनेर त्यो सोध्नु होइन। यदि तपाईँलाई चेका मागो है, चेका माग्ने भनेको उनीहरूले शङ्का लगाएरै माग्ने हो, नत्र सबै उनीहरूले त्यहीँबाट हेर्न मिल्छ सर्भरबाट है। चेका माग्नु भनेको चाहिँ उनलाई थाहा छ, तपाईँको मुखबाट सुनाउन त भनेर तपाईँलाई पनि एउटा रियलाइज गरिदिउँ, ओहो हो रहेछ भन्ने यत्तिकै। अब फेरि दामे भन्दाखेरि चाहिँ मलाई गाईको चाहिँ देखेर हेपिस भन्ने हुन्छ नि त, फेरि ए दाएन भन्ने हुन्छ होइन। किनकि हरेक नागरिकलाई सचेत बनाउनु पर्ने एउटा राज्यको दायित्व हो। त्यो भएर चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ तपाईँले नै गल्ती महसुस गरे जस्तो गराउनलाई चाहिँ ल बाबु तिमी यो यो पठाइदिऊ। पहिला पहिला चाहिँ चिठी काट्थे होइन, आजकल फोन पनि गर्ने चिठी पनि काट्ने, त्यो तान्त अनुसार हुन्छ, ठाउँ अनुसार हुन्छ है। यदि तपाईँले एप्लाई गर्नुभएको छ 6 महिना अथवा 1 वर्षभन्दा माथि भयो मेन्से चाहिँ भइसकेको र तपाईँको के अझै आएको छैन, तपाईँलाई यी र यस्ता कुराहरू मागिरहेको छ भनेपछि सम्झिनु तपाईँको रातो पासपोर्ट चाहिँ टाटा बाई बाई भयो है। अब फेरि 3 वर्षपछि एप्लाई गर्नुपर्छ, पाइन्छ। एकचोटि दामी भयो भने चाहिँ 3 वर्षपछि एप्लाई गर्नु मिल्छ है, सम्झिराख्नु। एकचोटि दामी भयो भने 3 वर्षपछि एप्लाई गर्नु मिल्छ। त्यति बेला चाहिँ तपाईँले कहाँ कहाँ मिस्टेक गर्नुभएको थियो, के गर्नुभएको थियो, सब डकुमेन्ट राख्नु होला होइन। त्यस बेला चाहिँ मैले यहाँ यहाँ मिस्टेक गरेको थिएँ, यस्तो गरेको थिएँ भनेर चाहिँ तपाईँले सेकेन्ड टाइम चाहिँ त्यो मिस्टेकलाई चाहिँ एउटा रिउसो लेखेर होइन, एउटा पेपरमा चाहिँ मैले यस्तो यस्तो भएको थियो, त्यति बेलाको यसले गर्दा दामी भएको हुनसक्छ होइन भन्ने एउटा रिउसो, त्यसमा चाहिँ हान्सेबुन हुन्छ नि, यसलाई चाहिँ म यसरी सुधार गर्न सक्छु है भन्ने कुराले लेखेर गर्नुहुन्छ। कतिजना मान्छेले चाहिँ तपाईँको यो पार्ट टाइम काम गरेको हुन्छ नि, गाक्सेमा दुईवटा काम गरेको होइन, 5 वर्षको उसमा त हेर्न मिल्छ नि त, सिटी अफिसमा 5 वर्ष केही काम भइसकेपछि बल्ल नदेखिने हो, 5 वर्षभित्रको त हेर्न मिल्ने भएको भएर चाहिँ उनीहरूले चाहिँ यस्तो गर्छ भने तपाईँ 5 वर्षभित्र हेर्न मिल्ने भयो, हेरेपछि थाहा पाएर नराम्रो हुन्छ भन्दा सुरुमा नै मैले यहीँ ठाउँमा गल्ती गरेँ, है। त्यति बेला चाहिँ मैले रुल इहान गरेँ अथवा मलाई पैसा चाहिएको थियो, खाजाको यस्तो थियो उस्तो थियो, नेपाल पठाउनु पर्ने भएको थियो, आइन्दादेखि अब यस्तो काम गर्ने छैन भनेर चाहिँ एउटा आन्सर पनि लेखिसकेपछि उनीहरूले दिएकै हुन् भन्ने कुरा पनि थिए। अब त्यो चाहिँ त्यति बेला चल्थ्यो, अब चाहिँ चल्दैन। अब चाहिँ जापान सरकार पनि पुरा कडा एक्सनतिर लागिरहेको छ होइन। यहाँ चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ मान्छे घटिरहेको छ घरमा चाहिँ, जन्मदर त कम छ, तर पनि रुल मान्ने मान्छे चाहिएको हो कि यहाँ चाहिँ। अब यिनीहरूले जे गाइडलाइन बनाएका छन् त्यही गाइडलाइन्स, अब त्यही रुलहरू मान्ने मान्छेको चाहिँ चाहिएको हो है। आज चाहिँ मैले सुनेको कुरा चाहिँ त्यति मात्र छ। हस्, thank you.